देश चिनाउने अभियान।
मैले अहिले लामो बोल्नु छैन, यहाँ उद्घोषकजीले भनी पनि सक्नुभयो। म प्राय टानका केही वर्षदेखि कार्यक्रमहरूमा निरन्तर सहभागी हुँदै आएको छु र मैले देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति र पर्यटन क्षेत्रले गर्ने योगदानको बारेमा, त्यसको सम्भावना र चुनौतीको बारेमा बोल्दै पनि आएको छु। त्यसकारण आज धेरै भन्न सम्भव पनि छैन, समय पनि धेरै गइ नै सकेको छ। यहाँ सरल ढङ्गले अघि अम्बिकाजीले बडो सहज भाषामा राख्नुभयो, हामीले नेपाली हुनुको गौरव गर्नुपर्दछ र हामीले आउने पर्यटनहरूलाई सेवा भावको साथ हामीले उनीहरूलाई सम्मान गर्नुपर्दछ, सहयोग गर्नुपर्दछ भन्ने जो विचार राख्नुभयो, मलाई लाग्छ यो क्षेत्रमा हामी सबैले लिनुपर्ने मुख्य धारणा त्यही नै हो। पर्यटन क्षेत्र नेपालको त्यस्तो कहिल्यै नसकिने अटुट र प्रचुर सम्भावना भएको क्षेत्र हो, जसको विकास हामीले इमान्दारी साथ पारदर्शी तरिकाले गऱ्यौँ भने नेपाल साँच्चै नै विश्वको सुन्दर त छँदैछ, समृद्ध बनाउन पनि यसले ठुलो योगदान गर्न सक्दछ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट माननीय मन्त्री योगेश भट्टराईले धेरै प्रतिबद्धता तपाईहरुको अगाडि राख्नु भएको छ। मैले सुन्दै जाँदा यस्ता कार्यक्रमहरूमा मन्त्रीले यति स्पष्ट र भरोसायोग्य तरिकाले आफ्नो सरकारको तर्फबाट प्रतिबद्धता राखेको मैले पहिलोचोटि देखेँ। यस अर्थमा तपाईँ हामी सबैले आशा र भरोसा गर्न सक्ने परिस्थिति पैदा भएको छ। भ्रमण वर्ष 2020 सङ्घारमै छ, हामीले त्यसलाई सफल बनाउनु छ र वास्तवमा नेपाल सधैँ भ्रमण वर्षकै रूपमा रहिराख्ने वातावरण हामीले सृजना गर्नुपर्नेछ। त्यसको निम्ति आवश्यक पर्ने वातावरण बनाउन राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने धेरै कुरा बाँकी छन् भन्ने कुरा यहाँ नवराजजीले आफ्नो प्रतिवेदन प्रस्तुत गर्दै गर्दा राख्नु भएको छ। मेरो पनि त्यसमा ध्यानाकर्षण भएको छ र मैले यस क्षेत्रको विकासको निम्ति राज्यले, सरकारको नेतृत्वले गर्नुपर्ने कामहरूमा तपाईहरुको साथ रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हामीले धेरै लामो मेहनतपछि, धेरै लामो सङ्घर्ष र बलिदानपछि देशमा एउटा नयाँ राजनीतिक परिस्थिति, लोकतान्त्रिक गणतन्त्रको परिस्थिति हामीले बनाएका छौँ। अब हामीले आर्थिक लोकतन्त्रको, आर्थिक समृद्धिको एउटा नयाँ युगतिर नेपाललाई लिएर जानु छ। यदि हामीले आर्थिक प्रगतिको युगतिर, आर्थिक लोकतन्त्रको युगतिर जानको लागि निजी क्षेत्रलाई सहकार्यमा लिएर, विश्वासमा लिएर, निजी क्षेत्रलाई प्रोत्साहित गरेर राज्य अगाडि बढ्न सकेन भने हाम्रो समृद्धिको सपना सपना मात्रै हुने खतरा रहन्छ। यदि हामीले आर्थिक विकासलाई गति दिनको लागि आवश्यक पर्ने सकारात्मक र रचनात्मक ऐन कानुनहरू, नियमहरू, व्यवस्थाहरू, तालिमहरू सञ्चालन गर्न सकेनौँ भने हामीले लामो सङ्घर्ष र बलिदानपछि ल्याएको राजनीति धरापमा पर्ने खतरा आउँछ र देश फेरि एउटा अराजकतातिर जाने खतरा रहन्छ। त्यसकारण यति बेला राजनैतिक नेतृत्वको र निजी क्षेत्र जसले लोकतान्त्रिक गणतन्त्रको निम्ति आफ्नो ठाउँबाट योगदान गर्नुभयो या हामी सबै मिलेर जुन परिस्थिति सिर्जना गऱ्यौँ, आज एकचोटि फेरि हामी सबै मिलेर आर्थिक समृद्धिको निम्ति सकारात्मक वातावरण बनाउन एउटा नयाँ अभियानको थालनी गर्न जरुरी छ। राजनीतिक परिवर्तन त्यति बेलासम्म दिगो हुन सक्दैन जबसम्म त्यसले आर्थिक प्रगतिको ढोका खोल्दैन। आर्थिक प्रगतिको नयाँ युगतिर देशलाई डोर्याउन सकेन भने राजनीतिक परिवर्तनहरू सबै चाहिँ तिनीहरू दिगो हुन सक्दैनन्, तिनीहरू सफल हुन सक्दैनन्। त्यो चुनौती र त्यो परीक्षा तपाईँ हामी सबैको अगाडि छ। आर्थिक समृद्धिको एउटा नयाँ युगतिर नेपाललाई लगेर राजनीतिक परिवर्तनको, लोकतान्त्रिकरणको यो प्रक्रियालाई पूर्णतातिर डोर्याउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। तपाईहरू जो पर्यटन व्यवसायसँग अझ ट्रेकिङ व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, तपाईहरूको काँधमा पनि ठुलो जिम्मेवारी छ। नेपालको पहिचान हामीले इतिहासको गौरवबाट, हाम्रो प्रकृतिको सुन्दरताबाट, हामीसँग भएका साधन स्रोतहरूबाट त हामी परिचितै छौँ। तर हाम्रो अहिलेको पिँढीले आफ्नो कर्मप्रतिको इमान्दारीबाट विश्वलाई परिचित गराउने जिम्मेवारी हामीसँग छ। राजनीतिक परिवर्तन र शान्तिका केही नयाँ उदाहरणद्वारा त हामीले एउटा पहिचान बनाएकै छौँ, तर आर्थिक विकासमा पनि हामीले त्यसरी नै क्रान्ति ल्याउन सक्छौँ भन्ने कुरा विश्वलाई देखाउन अझै बाँकी छ। तपाईहरू जुन क्षेत्रमा काम गर्नुहुन्छ, प्राय विदेशी पाहुनाहरूसँग डिल गर्ने क्षेत्र तपाईहरूको छ। स्वदेशीभन्दा धेरै विदेशीहरूलाई आकर्षित गर्नुपर्ने, उनीहरूसँग डिल गर्नुपर्ने भएको हुनाले तपाईहरूले प्रदर्शन गर्ने व्यवहारले प्रत्यक्ष रूपमा दुनियाँमा नेपालको छवि जान्छ। हामीले नेपालीहरू इमान्दार छन्, मेहनती छन्, मिलनसार छन् भन्ने एउटा छवि त छ, तर यदाकदा यस क्षेत्रसँग अन्तर्क्रिया गर्दै जाँदा मैले बुझेको सुनेको चाहिँ केही घटनाहरू नकारात्मक पनि हुने गरेका छन्। हामीले अतिथि देवो भव भन्ने त एउटा मन्त्र भन्छौँ हामीले, तर कहिलेकाहीँ अतिथि देवो होइन, अतिथि दुहुने गाई हो भने जस्तो गरी भएभरको एकैचोटि दुहुन खोज्ने र बच्चाहरूको लागि छोड्दै नछोड्ने, अनि के अरे कुखुराले अन्डा दिन्छ भनेर सुनको अन्डा दिने कुखुरालाई भित्र टन्नै अन्डा होलान् भनेर कुखुरै काटिदिने, यस्ता पनि एकाध घटनाहरू सुनिन आएका छन्। त्यसकारण म तपाईँ साथीहरूलाई तपाईहरूले गरेको कामबाट तपाईहरू पनि लाभान्वित हुनुपर्दछ भन्ने कुरामा दुई मत छैन। राज्यले तपाईहरूको निम्ति राम्रो वातावरण बनाइदिनु पर्दछ, राम्रा नियम कानुन बनाइदिनु पर्दछ, व्यवस्थापन गर्नुपर्दछ, तालिम दिनुपर्दछ, संरचनाहरू, भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्दछ भन्ने कुरामा कुनै दुई मत छैन। म पनि तपाईहरूको साथमा छु। तर हामीले आफ्नो कर्तव्य र जिम्मेवारीलाई पनि एकैचोटि धेरै धन कमाउन खोज्दा दुर्घटना बाहेक केही पनि हुँदैन। तपाईँ दिगो तरिकाले काम गर्नुभयो भने तपाईँले कमाउनु पनि हुन्छ, तपाईँले एउटा सन्देश पर्यटकहरूलाई छोड्नु पनि हुन्छ, नेपाल राष्ट्रलाई सेवा पनि गरिराख्नु भएको हुन्छ। तर एकैचोटि गर्न खोज्दा कहिलेकाहीँ त्यसको परिणति घातक भएर निक्लिने पनि गर्छ। मैले यस बिचमा तपाईहरूसँग गरेका अन्तर्क्रियाबाट यो पक्षलाई आज हामी सबैले, हामी राजनीतिक कर्मीहरूले पनि सुशासनको निम्ति आफैबाट सुरु गर्न सकिएन भने माथिबाट नै सुशासनको प्रयासलाई इमान्दारीका साथ अगाडि बढाउन सकिएन भने तपाईहरूले टुरिज्म सेक्टरमा आफ्नो क्षेत्रमा पनि त्यस्तो प्रवृत्ति स्थापित गर्न सक्नु भएन भने नेपाल राष्ट्रलाई हामी जहाँ लान चाहेका छौँ, जसरी लान चाहेका छौँ, त्यसरी लान सकिँदैन।